अब प्रचण्ड बाबुरामको एकता माओवादी युद्धमा इन्डियन र पश्चिमाहरूको बिचको एकताको एउटा निचोडको रूपमा चाहिँ भएको एकता हो, हैन। त्यो युद्धमा दुवै ती अन्तर्राष्ट्रिय शक्तिहरूको साझेदारीलाई एउटा मूर्त रूप दिनको निम्ति यहाँ प्रचण्ड बाबुरामको साझेदारी गराइएको हो। युद्ध एउटैको हातमा चाहिँ नजाओस्, एउटाले मात्रै फाइदा उठाउन नपाओस् भन्ने हिसाबले उठाइएको हो। अब त्यहाँ राजाहरूलाई ढाल कहाँ बनाइयो, लाइन के हो त यिनको हुन्छ भने मैले भने दरबार हत्याकाण्डपछि सेनाको रवैया हामीले हेऱ्यौँ, हैन। माओवादीसँग चाहिँ कस्तो मिलीभगत थियो त्यो धेरै घटनाहरू छन्, हैन। अब एक खालले साँच्चीकै भन्नु छ भने त देशभित्रको मामिलाको कुरा गर्दा माओवादी युद्धको चाहिँ तपाईँको नेता नै सेना हो, यहाँको सेनाको नेतृत्व हो, त्यो बेलाको सैनिक नेतृत्व हो, आन्तरिक रूपमा साह्रै ह्यान्डल गर्ने सैनिक नेतृत्व हो। अब प्रचण्डको लाइन के हो मैले भने नि, जस्तो पश्चिमा र इन्डियन दुईटा तत्त्व मिलिसकेपछि अब पश्चिमाहरूको लाइन के हो भन्छ भने सेना त दरबार हत्याकाण्ड गरेर, हैन, राजालाई मारेर विदेशीको मिसनमा काम गरिसकेको सेना हो, हैन, त्यस बेलाको नेतृत्व हो, हैन, पुरै चाहिँ दरबारी सिद्ध्याएर चाहिँ विदेशी मिसनमा काम गरिसकेका। त्यसैले सेनासँग मिलेर माओवादी युद्धलाई ल्यान्डिङ गराउने पश्चिमाहरूको लाइन, किन सेना पश्चिमा अमेरिकन कब्जामा थियो र अहिले पनि त्यही छ, अहिले पनि त्यही छ आधारभूत रूपमा। अब यहाँको सेना जहिले पनि अमेरिकनहरूको कब्जामा छ, नियन्त्रणमा छ, पश्चिमाहरूको अथवा युरोपियन पनि छन् त्यसमा। त्यस कारणले सेनासँग माओवादीलाई, प्रचण्डलाई माओवादी युद्धको सेनासँग मिलेर ल्यान्डिङ गराएर, हैन, आफूले बढ्ता फाइदा उठाउने पश्चिमाहरूको लाइन जसको प्रतिनिधित्व प्रचण्डले गर्थे। बाबुरामको त्यसको विरोध हो। बाबुरामको के हो भन्छ भने अब यो माओवादी ल्यान्डिङ अवतरणमा इन्डियनहरूलाई चाहिँ तपाईँको निर्णायक बनाएर इन्डियन इन्ट्रेस्ट अनुसार माओवादी युद्धको ल्यान्डिङ गर्ने बाबुरामको लाइन हो। यो लाइनमा यिनीहरूको सुरुदेखि द्वन्द्व छ। अब यो द्वन्द्व चाहिँ उत्कर्ष हुँदै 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 के भन्छ भने 61 सालमा आएर बाबुरामले जब अवतरण गर्नुपर्ने भयो नि त, मैले भने नि राजा पनि मार्ने, हैन, अनि चाहिँ तपाईँको के अरे चाहिँ 21औँ शताब्दीको जनवाद पनि 60 सालमा पारित भयो, हैन, लाइन पनि क्लियर गरी अगाडि आउने। अब चाहिँ तपाईँको ठ्याक्कै बाहिर निस्कनु पर्ने भयो। अब बाहिर निस्किँदाखेरि प्रक्रिया के, हैन, कसको नारामा कसको मुद्दामा बाहिर निस्कने, त्यो चर्किन थाल्यो। त्यो चर्किन थाल्यो किन अब उनलाई त अवतरण गराउने तयारी भइसकेको छ। त्यो चर्किन थालेपछि बाबुरामले पार्टीभित्र लोकतान्त्रिक गणतन्त्र भन्ने एउटा चाहिँ तपाईँको आफ्नो मत दर्ता गरायो। हाम्रो नारा अब लोकतान्त्रिक गणतन्त्र हुनुपर्छ जो अहिले भनिरहेछन् नि, हो, त्यो चाहिँ बाबुरामले 61 सालमा दर्ता गराएको मत, त्यही मतलाई दक्षिणपन्थी संशोधनवादी भएको आरोप लगाएर 61 साल माघको फुन्टीबाङ बैठकमा बाबुराममाथि यिनीहरूले कारवाही गरे। त्यो कारवाही पश्चिमाले गर्यो। सुन्नुहोस् न, मैले भने पश्चिमाले भन्नाले सेना र माओवादी मिलाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने जुन तत्त्व थियो त्यो तत्त्वले त्यसको विरोध गर्यो, बाबुरामलाई कारवाही गर्यो। अब लडाइँ यो एकदम विस्फोटक भयो। अब बाबुरामलाई कारवाही गरे फुन्टीबाङ बैठकमा, त्यो लाइन पेस गर्यो भनेर, अनि त्यसपछि प्रचण्डको पक्षलाई इन्डियाले घेर्न सुरु गर्यो इन्डियामा, होइन, तर्साउन थाल्यो र उनका थुप्रै मान्छे, एक दर्जनभन्दा बढी मान्छे पक्राउ परे। जस्तो चाहिँ यो पटनाबाट आउँदाखेरि पटनामा पक्राउ परेको छ नि 11 जना प्रख्यात छ नि माओवादी केन्द्रीय समितिका मान्छे, होइन, दिल्लीमै मातृका यादव पक्राउ पर्यो, होइन। अनि त्यो प्रचण्डलाई पनि पक्रिने उनीहरू धम्की दिए, तर्साएपछि अब प्रचण्ड कहाँ बस्ने, कहाँ बस्ने त, अब बसिया छ इन्डियामा, होइन, सेल्टर त्यही हो, उनले त्यही सेल्टर दिएका छन्। अब उसको सबै पङ्क्ति सर्ल्याप स्वरूप सबै चाहिँ तपाईँको थुनेर मारेर ठ्याक्कै बाबुरामको हातमा पार्टी बुझाइदिने जब चाहिँ इन्डियनहरूको रणनीति अगाडि बढ्यो, त्यसपछि प्रचण्डले सरेन्डर गरे, सरेन्डर आत्मसमर्पण गरे। आत्मसमर्पणको चाहिँ तपाईँको सहमति के हो भन्छ भने प्रचण्डको माग अनुसार माओवादी पार्टीको नेतृत्व प्रचण्डलाई गर्न दिने, होइन, प्रचण्डको प्रस्तावै त्यही छ बाबुरामसँग, माओवादी पार्टीको नेतामा प्रचण्ड नै रहन दिने, तर माओवादी पार्टीले अब बाबुरामको लाइन बोक्ने, प्रचण्डको लाइन छोड्ने, यो सहमति भयो। त्यसैले राजनीतिक नेता चाहिँ बाबुराम भयो, सङ्गठनको नेता प्रचण्ड भयो, तर राजनीतिक लाइनको नेता चाहिँ बाबुराम भयो, एजेन्डाको नेता बाबुराम हो।
प्रचण्ड भयो, एजेन्डाको नेता चाहिँ बाबुराम
यो सहमति भइसकेपछि 62 सालको जेठको सुरुमै प्रचण्डले अब माओवादी युद्धको विसर्जन कसरी गर्ने भनेर सबै त्यो खाका बनाउन बाबुराम र हिसेनलाई दिल्ली पठाए, इन्डियनसँग सल्लाह गर्न, होइन। र त्यसको पछि पछि कृष्णबहादुर महरालाई पनि पठाछन्, होइन, अब के के गर्छन् भनेर बुझ्न, बाबुरामहरूले के के गर्छन् भने बुझ्न महरालाई पठाछन्, साथमा हिसेन र उनीहरू एक महिना इन्डियन बसे र माओवादीको सम्पूर्ण युद्ध चाहिँ यसरी विसर्जन गर्ने पनि सबै खाका तयार भयो। र त्यो खाका उनीहरू लिएर आइसकेपछि त्यसलाई वैधानिकता दिन, त्यसलाई पार्टीभित्रको एउटा निर्णयको रूप दिनको निम्ति त्यही 62 सालको असोजमा रुकुमको चुनबाङ भन्ने ठाउँमा यिनको केन्द्रीय समितिको बैठक बस्यो र त्यो केन्द्रीय समितिको बैठकले जे निर्णय गर्यो नि हो त्यो निर्णय नै बाह्र बुँदे समझदारीको आधार हो, ढोका खोल्यो, होइन। अनि उनीहरूले चाहिँ असोजको चुनबाङ बैठकमा संसदवादीसँग मिलेर अथवा चाहिँ अझ प्रश्न भाषामा भन्नुहुन्छ भने इन्डियन रणनीतिलाई सबैभन्दा प्राथमिकतामा राखेर माओवादी युद्धको विसर्जन गर्ने लाइन चाहिँ पास गरेपछि अनि त्यसको मात्रै चाहिँ तपाईँको एक महिना डेढ महिनाभित्र, डेढ महिना पनि पुगेन, डेढ महिनाभित्र चाहिँ बाह्र बुँदे समझदारी भयो दिल्लीमा। तपाईँ अनुमान गर्नुहोस्, यो सबै पूर्व तयारी थिएन, यो सबै घटनाक्रम बनी बनाउ थिएन, होइन। भनेपछि भने अनि चाहिँ युद्ध गरिरहेका दुईटा शक्ति, संसदवादी र माओवादीको कुरा गरेँ मैले। संसदवादी र माओवादी युद्धमा 10-10 वर्ष लड्दै आएका शक्तिहरू चाहिँ एक महिनाभित्रै वार्ता गरेर चाहिँ बाह्र बुँदेमा जान सम्भव हुन्छ? राजनीतिक मुद्दाहरूमा छलफल गर्नु पर्दैन, कसरी जाने भन्ने सारा बाटो क्लियर गरिदिनु, त्यो सम्भवै थिएन। त्यो त विदेशीहरूले स्ट्यान्ड बाई राखेका थिए उनीहरूलाई, जस्तो काङ्ग्रेसलाई स्ट्यान्ड बाई राखेका थिए, माओवादीलाई हामीले यस्तो काममा लगाइरहेको छौँ, पश्चिमा इन्डियनहरूले तिमीहरू तयारीमा बस, एमालेलाई तयारीमा राखेका थिए, माओवादीलाई प्रक्रियामा लगिसकेका थिए। अब जब यो चाहिँ चुनबाङ बैठकले चाहिँ यो सबै बाटो खोल्यो, त्यसपछि एक महिनापछि चाहिँ तपाईँको बाह्र बुँदे समझदारी भयो। अब त्यति मात्रै होइन, म त्यससँग जोडेको अर्को कथा, यो सबै विदेशीको गेम।
यहाँको सेना, यहाँको माओवादी, यहाँका काङ्ग्रेस एमाले, यिनको यो युद्धमा चर्चा गर्नु बिल्कुल मूर्खतापूर्ण कुरो हो। मैले कहाँ जोड्न खोजेको भन्छ भने 12 बुँदे समझदारी मात्रै होइन, त्यसको एक वर्षपछि 63 साल मङ्सिर 5 गते जो बृहत शान्ति सम्झौता भयो त्यसको ड्राफ्ट कसले गर्यो? त्यसको ड्राफ्ट गरी यिनी पार्टीले गरे होइन, त्यसको ड्राफ्ट पद्मरत्न तुलाधर र दमननाथ ढुङ्गाना अध्यक्ष र चाहिँ उपाध्यक्ष रहेको एनटिटिपी भन्ने एउटा पश्चिमा एनजिओले गरेको ड्राफ्ट हो त्यो। उनले ड्राफ्ट गरे, त्यो पश्चिमाहरूको ड्राफ्ट हो त्यो, होइन, पश्चिमाली इन्डियनहरूको ड्राफ्ट हो। अब उनीहरू चाहिँ तपाईँको सिआइएको निम्ति काम गर्थे, त्यो संस्थाले सिआइएको निम्ति काम गर्थ्यो। अनि उसले गरेको ड्राफ्टमा यिनले चाहिँ 63 साल मङ्सिर 5 गते हस्ताक्षर गरेका हुन् र त्यसमा माओवादी चाहिँ सेनालाई के अरे चाहिँ शिविरमा क्यान्टोनमेन्टमा राख्नेदेखि लिएर सारा निर्णय त्यहाँ गरेका हुन्। र अब त्यो कति कपटपूर्ण, जस्तो कार्यकर्तालाई कसरी झुक्याइएको थियो, कसरी प्रयोग गरिएको थियो, कसरी त्यत्रो मान्छे मराइयो, यिनको आपराधिक मनोवृत्ति होइन कहाँ नाङ्गो भएर आउँछ भन्छ भने त्यत्रो चाहिँ तपाईँको क्यान्टोनमेन्ट भनेर 35,000 मान्छे राखेर हामी यसलाई राष्ट्रिय सेनामा भर्ती गर्ने हो, तिमीहरू सबै नेपाल आर्मीको चाहिँ अब एउटा चाहिँ मेम्बर बन्ने हो भनेर त्यस्तो गरे गरे गरे। अनि बाबुराम प्रधानमन्त्री भएपछि के भयो, बाबुरामको पालामा राति राति 12-1 बजे सबै क्यान्टोनमेन्टभित्र चाहिँ सेना पठाएर यहाँको सेनालाई घेराबन्दी लगाएर सबै हतियार उनका हातबाट खोसेर चाहिँ माओवादीले रातभरि लखेट्थे, क्यान्टोनमेन्टबाट सबै माओवादीहरू लखेट्थे। त्यो दुर्दशा भयो होइन। त्यस्तो घिनलाग्दो खेलमा यिनीहरू सुरुदेखि लागेका थिए अपराधीहरू। त्यसले गर्दाखेरि यिनीहरूले कभर कहाँ प्रयोग गरे भन्छ, मैले भने नि अब पश्चिमाहरूको रणनीतिमा माओवादी र सेना मिलाएर होइन एउटा निकास हामी खोज्दैछौँ त भन्न भएन। अनि जो चाहिँ जुन तत्त्वले प्रचण्ड र सेनालाई एक ठाउँमा राखेर चाहिँ वितण्डा मचाउनु खोजेको थियो, त्यसले चाहिँ आफ्नो कुरो सिधै भन्न नसक्ने भए हुनाले राजासँग वार्ता भन्न लगायो। कभर त राजा बनायो यिनीहरूले, जबकि त्यो राजालाई केही पनि थाहा छैन, केही पनि थाहा छैन। मैले भने नि दरबार हत्याकाण्डपछि दरबार त्यत्रो काण्ड सफल गरिसकेपछि ज्ञानेन्द्र बिचारो चारैतिर सेनाको घेराबन्दीमा छन् होइन, कसरी वार्ता गर्छ माओवादीसँग, कसरी पत्याउने कुरा हो त्यो होइन, कसरी हस्ताक्षर हुन्छ प्रचण्डसँग, कसरी विश्वास गर्न सक्छ? भनेपछि तपाईँको अब कुनै पनि कुरो चाहिँ त्यहाँसम्म पुग्नुको निम्ति त बाहिर त्यत्रो पर्खाल छ, चारैतिर घेराबन्दी छ होइन, ऊ अनघन्टा चाहिँ एउटा चाहिँ जङ्गलमा जस्तोमा राखिएको छ भनेपछि अनि प्रचण्ड र चाहिँ तपाईँको के अरे चाहिँ ज्ञानेन्द्रको बिचमा सहमति हुन्छ भने यिनी सबै अपराधीहरू हुन्, यिनी सबै अपराधीहरू हुन्। मैले भने जुन तत्त्वले सेना र माओवादी मिलाएर चाहिँ यहाँ कु गर्न खोजेको थियो, उसले बाहिर दुनियाँलाई बेकुफ बनाउन राजासँग वार्ता भन्ने चाहिँ नारा प्रयोग गर्यो, जबकि वार्ता सर्ता केही पनि थिएन। सामान्य तल्लो तहका आफ्ना मान्छे लगाएर एघारका कुरा बुझ्ने बाहेक होइन त्यो अगाडि माथि काहीँ पनि गएको थिएन। र अर्को अपराधी तत्त्व जसले चाहिँ इन्डियाको स्वार्थलाई प्राथमिकतामा राखेर माओवादी युद्ध विसर्जन गर्ने भनेर आयो नि, उसले इन्डिया भन्न नसकेको मात्रै हो। उसले चाहिँ इन्डिया नभनेर उसले के भन्यो भन्छ भने लोकतान्त्रिक गणतन्त्र भन्यो अथवा संसदवादीसँग मिलेर जाने भन्यो त्यो भाषा। किन संसदवादी त उनका थिए सधैँभरि, उत्पत्तिकालदेखि उनकै हुन्। त्यस कारणले संसदवादीले त जहिले पनि इन्डियाकै निम्ति काम गर्दै आएको छ। त्यस कारणले संसदवादीसँग एकता बाहिर देखाउन भने जनतालाई बेकुफ बनाउन, त्यो भनेको इन्डियनलाई टाउकोमा राखेर चाहिँ माओवादी विसर्जन गर्ने कुरा हो। अब जसले चाहिँ सेनालाई टाउको के अरे पश्चिमालाई टाउको राखेर माओवादी युद्धको विसर्जन गर्ने रणनीति बनाए, उनले चाहिँ तपाईँको राजालाई ढाल बनाए, जबकि कुरो थियो माओवादी र सेना मिल्ने कुरा, माओवादी र सेना मिलेर जाने भन्ने कुरा थियो। त्यहाँ चाहिँ राजालाई बदनाम गर्ने निम्ति ढाल बनाए। न त वीरेन्द्र न ज्ञानेन्द्र, दुवै राजाहरूको यिनीहरूसँग प्रत्यक्ष संवाद अथवा कुनै चाहिँ विषयवस्तुमा छलफल केही पनि भएको नि एकदम झुट कुरा हो।